भैरहवा भन्सार कार्यालयले एक वर्षमा 1 खर्ब 5 अर्ब 2 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो आर्थिक वर्ष 2082-83 को तथ्याङ्क हो। भैरहवा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83 मा 1 खर्ब 13 अर्ब 67 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। लक्ष्य 100% पुरा नभए पनि अघिल्ला वर्षहरूको तुलनामा राजस्व, आयात र निर्यात तिनै क्षेत्रमा सुधार देखिएको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका सूचना अधिकारी उद्धव ढुङ्गानाका अनुसार मोटरसाइकल तथा अन्य सवारी साधन, पेट्रोलियम पदार्थ, एलपी ग्यास, फलाम, सुपारी, मोबाइल फोन र कोइलाको आयातबाट सबैभन्दा धेरै राजस्व प्राप्त भएको छ। यिनै वस्तुहरूको राजस्व वृद्धिमा महत्त्वपूर्ण योगदान दिएका छन्। तर अर्कोतर्फ टायल, आलु, चामल र चकलेटको आयातमा कमी आएका कारण लक्ष्यअनुसारको राजस्व सङ्कलन हुन नसकेको हो।
भैरहवा भन्सारको अघिल्लो आर्थिक वर्षको लागि कुल राजस्व 113.67 अर्ब थियो। त्यसमध्ये हामीले 105 अर्ब राजस्व सङ्कलन गऱ्यौँ। यो भनेको चाहिँ 92% लगभग हो। हामीले अब धेरै कोसिस गर्दा गर्दै पनि तोकेको लक्ष्य चाहिँ थोरैले नपुगेको अवस्था छ। र यो राजस्व सङ्कलनमा खास गरी सबभन्दा धेरै चाहिँ हामीसँग मोटरसाइकल नै आयात भयो राजस्व दियो। मोटरसाइकल, सवारी साधनहरू, त्यसपछि पेट्रोल, ग्यास, फलाम, सुपारी, मोबाइल, कोइलाहरू चाहिँ हामीलाई बढी राजस्व योगदान गर्ने वस्तुहरू हो। निकासी चाहिँ यो आर्थिक वर्षमा हामीले राम्रै झन्डै अघिल्लो आर्थिक वर्षको तुलनामा 66% वृद्धि भएको छ। निकासीमा चाहिँ हामी कहाँ सबैभन्दा धेरै चाहिँ अहिले भटमासको तेल हो। भटमासको तेल, तामाको तार, सरी आल्मुनियम तार अनि सिन्थेटिक यार्न, प्लाइवुड, सिमेन्टहरू चाहिँ हामी कहाँबाट निकासी हुने मुख्य मालवस्तुहरू हो। हामीले तोकेको राजस्व सङ्कलन गर्नलाई नियमित रूपमा व्यापार सहजीकरणको बैठक, राजस्व चुहाव नियन्त्रणको बैठक नियमित रूपमा हामीले गर्नुपर्ने प्रयासहरू हामीले गरिरहेकै थियौँ। गर्दा गर्दै पनि तोकिएको लक्ष्य चाहिँ केही मात्रामा नपुगेको अवस्था छ।
भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 मा अघिल्लो वर्षको तुलनामा निर्यात करिब 66%ले वृद्धि गरेको छ। नेपालबाट भटमासको तेल, तामाको तार, एल्युमिनियम तार, सिन्थेटिक यार्न, प्लाइवुड र सिमेन्ट जस्ता वस्तुहरू मुख्य रूपमा निर्यात भएका छन्। निर्यातमा आएको यो वृद्धिले उत्पादनमूलक उद्योग र अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको पहुँच विस्तार हुँदै गएको देखिएको छ। बुटवल टुडे टिभीको लागि प्रेरणा नेपाली, भैरहवा।